आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा जय मसीह। विश्वासी मण्डली मित्रहरू, हामी हरेक मङ्गलबार अनि शुक्रबार नियमित रूपमा निरन्तर प्रार्थना गरिराखेका छौँ। यो प्रशस्त अनुग्रहको समय छ। हामीले प्रभु येशू ख्रीष्टसँगको अनुग्रह, परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको एकता, प्रभु येशूसँगको मिलाप अनि परमेश्वरसँगको यात्रा, प्रभु येशू ख्रीष्टको वचनको अनुग्रह अनि उहाँको सत्यताको खोजीका साथ हामी निरन्तर आइराखेका छौँ। विश्वासी मण्डली मित्रहरू, तपाईँहरू कुन देश कुन जिल्लाबाट हुनुहुन्छ अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई कमेन्ट गरिदिनुहोला अनि लाइक सेयर सब्सक्राइब गरिकन सहयोग गर्नुहोला। तपाईँहरू कुन देश कुन जिल्लाबाट हुनुहुन्छ र तपाईँहरूको पनि प्रार्थना विषयहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र हामीले भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा पनि तपाईँहरूले हामीलाई सिधा वाट्सएप मार्फत आफ्नो प्रार्थना विषयहरू राख्न सक्नुहुनेछ। हामीलाई फोन कलमा पनि तपाईँहरूले प्रार्थना चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। विश्वासी मण्डली मित्रहरू, आउनुहोस्, आजको प्रार्थना हामीले केही वचनहरूका खण्डहरूबाट लिएर आएका छौँ। आजको वचन साँच्चीकै लिब्याथान भन्ने पनि एउटा शैतानको नाम हो है। शैतानका धेरै नामहरू छन् अनि यो लिब्याथान भन्ने पनि शैतानको नाम हो। यसलाई जहाँ चाहिँ यसलाई हिब्रू भाषामा लिब्याथान भनिन्छ। अनि जब हामीले शैतानलाई कसरी निकाल्ने त, आज लिब्याथानलाई कसरी निकाल्ने भन्ने कुराहरू हामीले जानेका छैनौँ। त्यसको निम्ति हामी चाहिँ निरन्तर प्रार्थनामा लाग्नु पर्दछ। हाम्रो जीवनमा निरन्तर दुष्टात्मा शैतानले सताइराखेको छ भने हामी उपवास बस्न आवश्यकता छ। हामीले सङ्गति छाडेका छौँ भने हामीले नियमित रूपमा सङ्गतिको खोजी गर्न आवश्यकता छ। हामी सङ्गति नछाडौँ अनि हामी एकतामा बस्न आवश्यकता छ। एकले अर्कालाई एकतामा डोर्याइकन प्रभु येशूको अनुग्रहमा रहन आवश्यकता छ। अनि हामी मिलापमा प्रेममा बाँधिन एकदमै आवश्यकता छ। हामी दुई तिनजना भए पनि प्रेममा एकतामा मिलाप रहिकन प्रभु येशूको सँगको सङ्गतिमा हामीले प्रार्थना गऱ्यौँ भने हामीलाई परमेश्वरले के गर्नुहुनेछ, शैतानबाट विजय बनाउनु हुनेछ। हाम्रो जीवनमा शैतानले हार्नेछ। अनि त्यसै गरी हामीले अरू कसैलाई उद्धार गर्नु, कसैको निम्ति भला गर्नु पनि दुष्ट आत्मा अथवा शैतानलाई लिब्याथानलाई निकाल्नु हो। हामी निष्खोट हुनुपर्दछ, निर्दोष हुनुपर्दछ, हामीमा कुनै पनि खोट हुनु हुँदैन। अनि सुसमाचार सक्छौँ भने अझ सुसमाचार प्रचार गर्नु झन् दुष्ट आत्मा अथवा दियाबलस लिब्याथानको विरोध गर्नु हो। तन्त्र मन्त्र झुटोको कुराहरूबाट हामी एकदमै टाढा हुनुपर्दछ। तन्त्र मन्त्रबाट टाढा हुनुपर्दछ अनि झुटो कुराहरूबाट हामी टाढा हुनुपर्दछ। अनि यी कुराहरू गऱ्यौँ भने हामीले साँच्चीकै यी कुराहरू हाम्रो जीवनमा हुन पनि एकदमै जरुरी छ। आमेन। सबैजनाले आमेन भनेर कमेन्ट गर्नुहोला। अनि लिब्याथान साँच्चीकै अयुबको पुस्तक 3 अध्यायको 8 पदले भन्दछ, जसले दिनहरूलाई श्राप छ त्यसले त्यो दिनलाई श्राप होस्, लिब्याथानलाई उठाउन तयार छ। जुन दिन दियाबलस तपाईको जीवनमा उठ्न तयार छ, जुन दिनबाट तपाईको परिवारमा तपाईलाई खराब समयमा तपाईको जीवनमा विरोध गर्न, तपाईलाई परमेश्वरको राज्यबाट अर्को दिशामा मोड्नलाई जुन दिन शैतान तयार हुँदैछ, तपाईले त्यही दिनलाई सराप्नुहोस् अनि भन्नुहोस्, प्रभु येशू आज मेरो जीवनमा यो दिनबाट प्रभु येशूको नाउँमा लिब्याथान अथवा दुष्ट शैतान हारिसकेको छ। दुष्ट शैतानले हाम्रो जीवनमा कुनै पनि कार्य गर्न पाउने छैन। तसर्थ हाम्रो जीवनमा जुन दिन लिब्याथान अथवा दियाबलस हाम्रो जीवनमा आउँदैछ त्यो दिनलाई तपाईले सराप्नुहोस्। कुन दिनबाट हाम्रो जीवनमा दुष्ट आत्मा अथवा दियाबलस आएको हो त्यो दिन हामीलाई थाहा छैन। अयुबको पुस्तक 3 अध्यायको 8ले हामीलाई जसरी सिकाउँछ, हामीले त्यो दिनलाई सराप्नु पर्दछ। जुन दिन हाम्रो जीवनमा शैतानले बास गर्न खोज्छ त्यो दिनलाई प्रभु येशू कहाँ राख्नुहोस्। प्रभु येशू, यो दिन कुन दिन आयो, यो कुन दिन थियो मलाई थाहा छैन, तर तपाईँ परमेश्वरले जान्नुहुँदछ कुन दिनबाट मलाई दुष्ट आत्मा लिब्याथान शैतानले परीक्षामा पार्न खोज्दैछ। म त्यो दिन तपाईँको हातमा राख्छु अनि म तपाईँको नाउँमा निगाह प्राप्त गर्न चाहन्छु। सबैजनाले घोषणाका साथ भन्नुहोस्। अनि भजन सङ्ग्रहको पुस्तक 74 अध्यायको 14 पदले पनि भन्दछ, तपाईँले लिब्याथान है, तपाईँले लिब्याथान जुन चाहिने जल पशुहरू शिकारहरू चुर चुर पार्नुभयो र तपाईले त्यसलाई वन पशुहरूका आहारको निम्ति दिनुभयो। हालेलुया। आज तपाईको जीवनमा आउने लिब्याथान, तपाईको जीवनमा आउने दुष्ट आत्मा, तपाईको जीवनमा आउने शैतानलाई परमेश्वरले अथवा प्रभु येशूले के गर्नुभयो? त्यसलाई चुर चुर चिरा चिरा पार्नुभयो र जल पशुहरूका शिकार बनाइदिनु भएको छ अनि वन पशुहरूको आहारा बनाइदिनु भएको छ। अनि तपाईहरूले आज यो वचनहरूलाई दाबी गर्नुहोस् अनि तपाईहरूले आज यो वचनहरूलाई पढ्नुहोस् अनि यो वचन अनुसार तपाईहरूले दाबीका साथ प्रार्थना गर्नुहोस्। प्रभु, म शैतानबाट विजय हुन चाहन्छु। प्रभु, लिब्याथानको दियाबलसको अर्को नाम लिब्याथान रहेछ। लिब्याथानको अर्थ शैतान हो। आज यो लिब्याथानको अर्थ शैतान हो भने प्रभु येशू यो शैतानबाट तपाईले हामीलाई विजय बनाउनु भएको छ। दुष्ट शैतानलाई तपाईले चुर चुर टुक्रा टुक्रा पारेर समुद्रका जल पशुहरू र वन पशुहरूलाई तपाई परमेश्वरले आहारा बनाउनु भएको छ। यदि कहीँ कतै छुटेको छ भने मेरो जीवनबाट परमेश्वर येशूको नाउँमा यसै समय आज धूर्त शैतान लिब्याथान, त शैतान होस्, त दुष्ट होस्, त यो समय निस्किसकेको छस्। सबजनाले आज अयुब 3:8 अध्यायलाई, भजन सङ्ग्रहको पुस्तक 74:14 अध्यायलाई एकदम निरन्तर पढ्नुहोस् अनि प्रार्थनामा दाबीका साथ घोषणा गर्दै परमेश्वरलाई सम्पूर्ण कुराहरू सुम्पिदिनुहोस्। आउनुहोस् प्रार्थना गरौँ। आजको एकदमै शक्तिशाली वचन, एकदमै आशिषमय वचन रहेको छ। यो वचनमा हामी रहेर प्रभु येशूको समीपमा जाउँ, उहाँलाई धन्यवाद दिउँ र हामीले प्रार्थना गरौँ। हाम्रो प्रार्थनाद्वारा आज हामी लिब्याथानबाट विजय हुनेछौँ, शैतानबाट विजय हुनेछौँ। उपवास, सङ्गति, एकता, मिलाप, प्रेम, उद्धार, निष्कोट र सुसमाचार, तन्त्र मन्त्र, झुटो, यी सबै कुराहरू हाम्रो जीवनबाट हट्न जरुरी छ अनि हामीमा यो सबै कुराहरू हुन जरुरी छ। प्रार्थना, उपवास, सङ्गति, एकता, मिलाप, प्रेम, उद्धार, निष्कोट, सुसमाचार हाम्रो जीवनमा हुन आवश्यकता छ भने तन्त्र मन्त्र र झुटो कुराहरू हाम्रो जीवनबाट छुट्न जरुरी छ। आउनुहोस् प्रार्थना गरौँ। सबैजनाले परमेश्वरलाई धन्यवाद दिउँ, आफ्ना घुँडाहरू टेकौँ, शिरहरू झुकाउँ र भनौँ परमेश्वरलाई धन्यवाद चढाउँदै प्रभु येशूको शक्तिशाली नाउँमा आउनुहोस् प्रार्थना गरौँ। In the name of Jesus Christ, शिखा रिबा मारा कबा इखा राबा लाबा स्यान्दा राबाला, Holy Spirit, Jesus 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 Jesus, hallelujah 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 hallelujah. ओ पवित्र आत्मा, तपाई परमेश्वरलाई धन्यवाद चढाउँदो। शिखा रिबा मारा कबा इखा राबा लाबा, thank you Lord, thank you, thank you, thank you, thank you Jesus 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 Jesus. Healing touch, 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 healing touch. Oh, glory, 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 glory. Fire, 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 fire. Holy Spirit, येशू तपाई परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। पवित्र आत्मा, तपाई परमेश्वरको शक्तिशाली नाउँलाई उचाल्दै प्रभु तपाई परमेश्वरको समीपमा आउँदछु। In the name of Jesus Christ, प्रभु त्यो स्वर्गीय वैभवबाट तपाई परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहोस्। अनि प्रभु यो प्रार्थना जो जति व्यक्तिले जुन देश जुन जिल्लाबाट सुन्नुभएको छ, हे परमेश्वर सबैलाई तपाई परमेश्वरको आलो रगतद्वारा प्रभु म शुद्धिकरण गर्न चाहन्छु। अन्धकारका आत्माहरूबाट, मानिसहरूका रिस र रागबाट प्रभु तपाई परमेश्वरले छुटकारा दिनुहोस्। दुष्ट आत्मा दियाबलतका क्रोधहरूबाट तपाई परमेश्वरले छुटकारा दिनुहोस्। प्रभु येशू मसीह तपाई परमेश्वरलाई धन्यवाद चढाउँदछु। In the name of Jesus Christ, Holy Spirit, Holy Spirit, Holy Spirit, सेवालाबा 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 सेवालाबा, glory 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 glory, yes God, Jesus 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 Jesus, शिखर रिबलाबा स्यान्दा रब्बाला, होली स्पिरिट येशूको नाउँमा प्रभु आज कतिपय मानिसहरूले प्रभु प्रार्थना गर्न जाँगर मान्नु भएको छैन, कतिपय मानिसहरूको प्रार्थना सुनवाई भएको छैन। येशू आज जुन जुन व्यक्तिहरूको प्रार्थना सुनवाई भएको छैन, जुन व्यक्तिहरूले प्रार्थना गर्न जाँगर मान्नु भएको छैन, जुन व्यक्तिहरूले प्रार्थना गर्न शक्तिशाली नाउँ पाउनु भएको छैन अनि प्रार्थनाको समय पाउनु भएको छैन, प्रभु प्रार्थनामा अल्छेपन आउँदछ, प्रार्थनामा प्रभु उहाँहरूलाई जाँगर लाग्दैन, निन्द्रा लाग्दछ, प्रार्थना गर्दा यावत कुराहरूका सोच विचारहरू आउँदछन्। आज प्रभु तपाईँको छोराछोरीलाई प्रार्थनामा समय बिताउने छोराछोरी गर्नुहोस्। प्रभु येशू तपाईँ परमेश्वरले प्रभु जब प्रार्थनामा बलियो र प्रार्थनाको योद्धा हुनलाई तपाईँको छोराछोरीलाई सहायता गर्नुहोस्। जुन व्यक्ति प्रार्थनाको योद्धा बन्न सफल हुन्छ प्रभु, त्यो व्यक्तिले प्रभु लिब्याथान शैतानको विरोध गर्दछ। In the name of Jesus Christ, Holy Spirit, येशू येशू येशूको नाउँमा प्रार्थनामा तागत दिनुहोस् प्रभु, प्रार्थनामा बल दिनुहोस् प्रभु, प्रार्थना गर्न खोज्ने छोराछोरीलाई समय छुट्याइदिनुहोस् प्रभु। प्रार्थनामा तपाईँ परमेश्वरको शक्तिशाली कार्य हुँदछ प्रभु। यो प्रार्थना तपाईँ परमेश्वरको शक्तिशाली नाउँ हो। यो प्रार्थना तपाईँ परमेश्वरले दिनुभएको हाम्रो जीवनको एउटा उत्तराधिकारी जस्तै प्रभु हाम्रो जीवनको एउटा अंश हो। ए मेरो परमेश्वर, प्रार्थना गर्न सक्ने छोराछोरीलाई, प्रार्थनामा समय बिताउन सक्ने छोराछोरीलाई तपाईँ परमेश्वरले अटुट तरिकाले प्रभु समय छुट्याइदिनुहोस् मेरो यहोवा। ओ प्रभु येशू मसीह, आज दुष्टात्मा दियाबलसको क्रोध र दुष्टात्मा शैतानलाई लिब्याथानलाई निकाल्नलाई निरन्तर प्रार्थनाको आवश्यकता पर्दछ। प्रभु येशू मसीह तपाईँ परमेश्वरप्रतिको प्रार्थनाले प्रभु दुष्ट शैतान लिब्याथान धूर्त येशूको नाउँमा हटिसकेको घोषणा गर्दछु in the name of Jesus Christ. ओ प्रभु येशू मसीह, शैतानलाई भगाउने अर्को बाटो पनि यो प्रभु जो चाहिँ उपवास हो, उपवासमा तपाईँ परमेश्वरसँग नजिक भइकन तपाईँ परमेश्वरको राज्यलाई खोजी गर्न मानिसहरूले चाहेका इच्छा आकाङ्क्षाहरू पुरा गर्नलाई प्रभु येशू मसीह मानिसहरू अहिले उपवास बसिराख्नु भएको छ। जुन व्यक्तिहरू उपवास बसेर प्रभु दुष्ट आत्मा दियाबलस र लिब्याथानको विरोध गर्नुभएको छ, in the name of Jesus Christ, Holy Spirit येशू पवित्र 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 महान प्रभु येशू मसीह तपाईँको शक्तिशाली नाउँमा प्रभु बसिएको यो उपवास, हो प्रभु येशू मसीह यो उपवासलाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँको नाउँमा जति व्यक्तिहरू जति छोराछोरीहरू उपवासको प्रार्थना बस्नुभएको छ हरेकबाट प्रभु दियाबलसको विरोध हुन आवश्यकता छ। ओ प्रभु येशू मसीह, in the name of Jesus Christ, blessing healing touch my Lord in the name of Jesus. सिखा रिबा मारा कबा इखा रबा लाबा glory you sing my pray Holy Spirit येशू तपाईँको शक्तिशाली नाउँ, तपाईँ परमेश्वरको जिउँदो उपस्थिति, तपाईँ परमेश्वरको पवित्र आत्माद्वारा प्रभु तपाईँको छोराछोरीलाई भर्नुहोस्। ओ प्रभु येशू मसीह, सङ्गति नपाउनुभएका नानीहरूलाई प्रभु आज जब मानिसहरूले सङ्गति बिगार्छन् अनि जब मानिसहरू सङ्गति नजाने बानी हुँदछ प्रभु लिब्याथान शैतानले प्रभु मानिसहरूलाई सङ्गतिमा फाटो हालिदिन्छ, सङ्गति नजाने मनहरू हालिदिन्छ, सङ्गति बिगार्न खोज्दछ। धूर्त शैतानले सङ्गति बिगार्न खोज्दैछ भने येशूको नाममा हटिजा भनिकन घोषणा गर्दछु। प्रभु तपाईँको छोराछोरीले सङ्गतिको निम्ति तिर्खाउनु भएको छ, सङ्गतिको निम्ति काम खोजिराख्नु भएको छ, सङ्गतिको निम्ति समय खोजिराख्नु भएको छ। In the name of Jesus Christ प्रभु तपाईँको छोराछोरीलाई सङ्गति जाने असल समय दिनुहोस् प्रभु। देश विदेशमा सङ्गति पाउनु भएको छैन, हरेकलाई तपाईँ परमेश्वरको असल कार्य तपाईँ परमेश्वरले दिनुभएको सही समयमा प्रभु तपाईँको छोराछोरीलाई सङ्गतिमा तपाईँ परमेश्वरले डोर्याउनुहोस् प्रभु येशू मसीह। जुन सङ्गतिले दियाबलसको क्रोधमा दियाबलसको विरोध गर्दछ, लिब्याथानको विरोध गर्दछ, आफ्नो जीवनबाट र मानिसको जीवनबाट आफ्ना छरछिमेक र आफ्नो सङ्गतिको कारणले प्रभु आज लिब्याथानलाई येशूको नाउँमा हकार्नलाई सङ्गतिको आवश्यकता छ। प्रभु सबै मानिसहरूलाई तपाईँ परमेश्वरले सङ्गतिको एकतामा बाँध्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू मसीह। मानिसहरूमा टुट हाल्ने, एकतामा बसेको मेलमिलापमा बसेका व्यक्तिहरूलाई प्रभु एकतामा बसेर धैर्य धारणा गर्न सक्ने व्यक्तिहरूलाई प्रभु दुष्ट आत्मा शैतानले आत्तिने मनहरू, छटपटाउने मनहरू, कुविचारका आत्माहरू हालिदिन्छ प्रभु। दुष्ट दियाबलस लिब्याथानलाई येशूको नाममा हकार्दछु। हालेलुया, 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 हालेलुया। ओ प्रभु येशूहरू तपाईँ परमेश्वरको नाममा प्रभु येशू तपाईँको शक्तिशाली नाममा मेरो यहोवा अल्फा र ओमेगा तपाईँ आदि र अन्त्य, तपाईँ बाटो सत्य र जीवन पनि तपाईँ हुनुहुन्छ। ओ पवित्र आत्मा तपाईँ परमेश्वरको शक्तिशाली नाममा गरिएको प्रार्थनालाई प्रभु येशू मसीह मानिसहरूमा एकतामा टुटफुट ल्याइदिने लिब्याथान शैतानलाई यसै समय येशूको रगतमा हकार्दछु। In the name of Jesus Christ, Holy Spirit, glory my Lord Jesus, hallelujah. ओ पवित्र आत्मा तपाईँ परमेश्वरको नाउँमा हामीले यसै समय प्रार्थना गर्दछौँ प्रभु। परिवारमा मिलापमा बसेका छोरा छोरी श्रीमान श्रीमतीहरूमा प्रभु साँच्चैकै दुष्ट आत्मा शैतानले लिब्याथानले धूर्तताले प्रभु मानिसहरूको जीवनमा आज मिलापमा फाटो हालिदिन्छ। यो सबै मिलापमा फाटो हाल्ने शैतान येशूको नाममा हटिजा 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 हटिजा। Blessing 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 blessing. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. सबलाबा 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 सबलाबा। ओ पवित्र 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 महान परमेश्वर तपाईँको शक्तिशाली नाउँमा प्रभु मानिसहरूको जीवनमा लिब्याथान शैतानले हाल्न खोजेका तिनी मिलापमा फाटो ल्याउन खोजेका हरेक आत्माहरूलाई येशूको रगतमा हकार्दछु। यसै समय त येशूको नाउँमा हटिजा भनिकन घोषणा गर्दछु। प्रभु मानिसहरूलाई प्रेममा रहनलाई दुष्ट आत्माले विरोध गर्दछ, प्रेमबाट मानिसहरूलाई भड्काउन खोज्दछ, प्रेमबाट मानिसहरूलाई शैतानले आफ्नो अधीनतामा ल्याउन खोज्दछ। प्रभु शैतानको लिब्याथानको प्रेम होइन, स्वर्गीय पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको प्रेममा रहनलाई तपाईँको छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस्। Healing touch my Lord Jesus, Holy Spirit येशू तपाईँ परमेश्वरको शक्तिशाली नाउँमा प्रभु प्रेममा बलियो हुनलाई, ख्रिस्टीय प्रेममा बाँधिनलाई तपाईँ परमेश्वरको नाउँमा हामीले यो प्रार्थना गरेका छौँ। प्रभु येशू तपाईँ परमेश्वरको नाउँमा शक्तिशाली प्रेममा बलियो बनाउनलाई निगाह शक्ति दिनुहोस्। त्यो स्वर्गीय वैभवबाट हाम्रो प्रार्थना सुन्नुहोस्। Glory my Lord Jesus, Holy Spirit Yeshu, in the name of Jesus Christ. सबलबा होली स्पिरिट जीसस क्राइस्ट। प्रभु उद्धार गर्ने मानिसहरूलाई, भलाइ र कृपा गर्ने मानिसहरूलाई आज अहमता र घमण्डको आत्माहरू लिब्याथानले हालिदिन्छ, शैतानले हालिदिन्छ। ए लिब्याथान, त हारेको छस्, त नरकुण्डमा दन्किरहेको आगोमा फालिएको छस्, आज त जल पशुहरू र वन पशुहरूको शिकार भएको छस्। त्यसैले त मानिसहरूको जीवनमा कहिल्यै पनि खराबी गर्न पाउने छैनस्। धूर्त शैतान त यसै समय निस्किएर जा। Hallelujah, in the name of Jesus Christ. एका रिबा मारा खबा एका रबा लाबा। ओ प्रभु येशू मसीह, मानिसहरूको हृदयलाई निष्खोट बनाउनुहोस्, निष्कलङ्क बनाउनुहोस् प्रभु, पवित्र पार्नुहोस् परमेश्वर। आज दुष्ट आत्मा लिब्यातनले प्रभु मानिसहरूका हरेक दिनलाई सराप्दछ, मानिसहरूका हरेक दिनलाई खराबीको यात्रामा डोर्याउँदछ, मानिसहरूका हरेक कामलाई खराबतर्फ डोर्याउँदछ। धूर्त लिब्यातन यसै समय त येशूको नाममा हटिजा, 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 in the name of Jesus Christ. हो पवित्र आत्मा, तपाईँको वचनले भन्दछ प्रभु येशू मसीह, अय्यूबको पुस्तक 3 अध्यायको 8 भन्दछ, जसले दिनहरूलाई सराप्छ त्यस दिनलाई सराप होस् जो लिब्यातनलाई उठाउन तयार छ। प्रभु जुन दिन जुन मानिसहरूको जीवनमा यो प्रार्थना सुन्दै गर्नुभएको मानिसको जीवनमा आज कुन दिन दुष्ट शैतानले, कुन समयमा दुष्ट शैतानले आज यो लिब्यातनले खराब समय हाल्दैछ, हो प्रभु त्यो दिनलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। प्रभु लिब्यातनले हाम्रो जीवनमा हालेका खराबीहरू, प्रार्थना सुन्दै गर्नुभएको मानिसहरूको जीवनमा हालेको खराबीहरूलाई येशूको रगतमा राख्दछौँ, येशूको हातमा राख्दछौँ, येशूको क्रुसको फेदमा गाड्दछौँ। लिब्यातनले मानिसहरूको जीवनमा ल्याएको खराबी दिन श्रापित दिन हो। त्यो श्रापित दिनबाट तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई विजय बनाउनु भएको छ। In the name of Jesus Christ, Holy Spirit. प्रभु तपाईँको छोराछोरीलाई निष्खोट बनाउनलाई तपाईँ परमेश्वरको असल राज्य, तपाईँ परमेश्वरको असल मार्गदर्शनको आवश्यकता छ। Blessing Lord Jesus Christ. Sikariba Marakaba Ekaraba Laba Sanda Rabakiri Libias Jesus Christ, Holy Spirit, glory, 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 glory. Yes God Jesus Christ, healing touch my Lord Jesus Christ, Holy Spirit. Yeshu परमेश्वर तपाईँको नाउँमा प्रभु म सुसमाचार सुनाउँदै गर्ने छोराछोरीहरूलाई प्रार्थनामा याद गर्न चाहन्छु। प्रभु येशू मसीह, तपाईँको छोराछोरी जब सुसमाचारको यात्रामा हिँड्नुहुन्छ, ओ प्रभु त्यो सुसमाचारको यात्रामा हिँड्दाखेरि आज लिब्यातनले प्रभु बाटोमा बाधा अर्चनाहरू, बाटोमा खराब समय परिस्थितिहरू हालिदिन सक्दछ। यसै समय जुन दिन तपाईँको छोराछोरीले सुसमाचारको पाइला चाल्नु भएको छ मेरो यहोवा, त्यो दिन तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँको छोराछोरीले सुसमाचार प्रचार गर्दै गर्दा जुन ठाउँमा पाइला टेक्नुहुन्छ प्रभु येशू, त्यो ठाउँमा तपाईँको मण्डली निर्माण हुन सकोस्। मेरो यहोवा तपाईँ परमेश्वरसँग यही प्रार्थना गर्दछु। In the name of Jesus Christ, Holy Spirit. येशू तपाईँको पवित्र आत्माको शक्तिद्वारा प्रभु लिब्यातन र शैतानको विरोध गरिकन तपाईँको सुसमाचार प्रचार गर्ने तपाईँको छोराछोरीहरूलाई आशिष अनुग्रह दिनुहोस्। In the name of Jesus Christ, Holy Spirit. स्याबलाबा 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 स्याबलाबा। धूर्त शैतानलाई, लिब्यातनका योजनाहरूलाई येशूको नाममा हकार्दछु। Blessing my Lord Jesus. तन्त्र मन्त्रका आत्माहरूलाई येशूको नाममा हकार्दछु। झुटा टुनामुनाका आत्माहरूलाई येशूको नाममा हकार्दछु। ओ पवित्र आत्मा, जुन व्यक्तिले तन्त्र मन्त्र गर्दछ त्यो व्यक्ति दियाबलसको विरोध गर्ने व्यक्ति होइन प्रभु। तन्त्र मन्त्र भन्ने कुरा शैतानबाट आउँदछ। आज लिब्यातनले मानिसहरूको जीवनमा तन्त्र मन्त्र गर्ने आत्माहरू हालिदिएको छ, भट्किने आत्माहरू हालिदिएको छ। ओ प्रभु येशू मसीह, जुन तन्त्र मन्त्र हालिदिने आत्मा छ, जुन झुटो कुराहरू ल्याइदिने लिब्यातनको आत्माहरू छ प्रभु, त्यो आत्मालाई परमेश्वर भजन सङ्ग्रहको पुस्तक 74 अध्यायको 14 पदलाई म दाबी गरिकन घोषणाका साथ प्रार्थना गर्दछु। तपाईँ परमेश्वरले लिब्यातनलाई जल पशुहरूका शिरहरू चुरचुर पार्नुभयो र तपाईँले त्यसलाई वन पशुहरूको आहाराको निम्ति दिनुभयो। हो साँच्चै प्रभु येशू मसीह, तपाईँ परमेश्वरले जल पशुका शिरहरू जसरी टुक्रा टुक्रा पार्नुभयो, हो प्रभु येशू मसीह, आज त्यसै गरिकन लिब्यातन धूर्त शैतान तेरो शिर पनि कुचिएको छ, त नरकुण्डमा दन्किएको आगोमा फालिएको छ। In the name of Jesus Christ. यो प्रार्थना सुन्दै गर्नुभएको मानिसहरूको जीवनबाट, प्राणात्मा शरीरबाट यो प्रार्थना सुन्नुभएको आफन्तको घर परिवारको छिमेकबाट दुष्ट आत्मा धूर्त शैतान लिब्यातन त यसै समय हारेको छस्, निस्किएको छस्, त दन्किरहेको नरकुण्डको आगोमा फालिएका छस्, तेरा साङ्ला र शैतानका तेरा योजना र तेरो शिरहरू कुचिएको छ। In the name of Jesus Christ, glory my Lord Jesus Christ, Holy Spirit. सिकारिबा माराकाबा एका रामालाबा। ओ Jesus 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 Jesus. ओ पवित्र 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 महान परमेश्वर, ओ प्रभु येशू मसीह, झुटो शिक्षाका आत्माहरू, झुटो शिक्षाका कुराहरू, झुटो शिक्षाका सुसमाचारहरू येशूको रगतमा हकार्दछु परमेश्वर। ओ प्रभु येशू मसीह, आज झुटो शिक्षा पनि निकै संसारमा फैलिराखेको छ प्रभु येशू मसीह, तर ती झुटो शिक्षाका पछि लागेर धेरै मानिसहरूले आफ्नो जीवन बर्बादमा पार्दैछन्। आज त्यो झुटो शिक्षाको शिकार, झुटो शिक्षाको अगुवा पनि झुटको पिता शैतान लिब्यातन नै होस्। त लिब्यातन मानिसको जीवनबाट हटिजा, त लिब्यातन धूर्त शैतान येशूको नाउँमा यसै समय निस्किसकेको घोषणा गर्दछु। Blessing my Lord Jesus Christ, Holy Spirit Yeshu. स्याबलाबा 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 स्याबलाबा। Blessing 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 Blessing, blessing, blessing. Jesus, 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 Jesus. Healing touch, healing touch, healing touch, healing touch, healing touch, healing touch. My Lord Jesus, Holy Spirit, प्रभु येशू मसीह, दियाबलस लिब्याथान शैतानलाई आजको यो प्रार्थनाद्वारा हामीले निकाल्दछौँ। आजको यो प्रार्थनाद्वारा येशूको नाउँमा यसै समय तपाईँ परमेश्वरले प्रभु तपाईँको छोराछोरीलाई शिरमा अभिषेक गर्नुहोस्। ओ प्रभु येशू मसीह, शिरदेखि पाउसम्मका हात खुट्टा पोल्ने र झमझमाउने, शिर दुख्ने, टाउको दुख्ने, आँखा पोल्ने, कान बहिरो हुने, यो सबै समस्याहरू लिब्याथान धूर्त शैतानले मानिसहरूको जीवनमा हाल्दछ। प्रभु येशूको नाउँमा लिब्याथानका सबै खराब र योजनाहरू यसै समय हारिसकेको घोषणा गर्दछु। Blessing, healing, touch my Jesus, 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 Jesus. स्याबलाबा, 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 स्याबलाबा। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. ओ पवित्र, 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 पवित्र महान परमेश्वर प्रभु येशू मसीह, आज विश्वको पृथ्वीको विभिन्न देशमा विभिन्न जिल्लामा छरिएर तपाईँको छोराछोरीले प्रभु यो प्रार्थना सुन्दै गर्नुभएको छ, यो प्रार्थना हेर्दै गर्नुभएको छ। यो प्रार्थनाद्वारा प्रभु तपाईँको छोरीलाई, तपाईँको छोरालाई तपाईँको शक्तिशाली नाउँमा हे परमेश्वर लिब्याथान र दुष्ट आत्मा शैतानको साङ्ला र बन्धनबाट छुटकारा दिनुहोस् प्रभु येशू। तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले निगाह दिनुहोस्। In the name of Jesus Christ. हो पवित्र, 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 पवित्र महान परमेश्वर, हो प्रभु येशू मसीह, प्रार्थनामा शक्तिशाली तपाईँको छोराछोरीलाई बनाउनुहोस्। उपवासमा बलियो हुने तपाईँ परमेश्वरले बनाउनुहोस् प्रभु येशू। ओ प्रभु, सङ्गतिमा जाने तपाईँको छोराछोरीलाई आशिष अनुग्रह दिनुहोस्, सङ्गति नछुटाउने निगाह दिनुहोस् प्रभु येशू मसीह। एकतामा बस्नलाई तपाईँ परमेश्वरको प्रेममा बाँध्नुहोस् प्रभु येशू। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। मिलापमा राख्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। प्रत्येक परिवारमा, प्रत्येक श्रीमान श्रीमतीमा, प्रत्येक बुवा आमामा, प्रत्येक छोराछोरीमा आशिष अनुग्रह मेलमिलाप हालिदिनुहोस् प्रभु। लिब्याथानका योजनाहरू यसै समय फेल भएको घोषणा गर्दछु। ओ प्रभु, प्रेम, उद्धार, निष्खोट तपाईँ परमेश्वरले बनाउनुहोस्। तपाईँको छोराछोरीहरूलाई प्रेममा बाँध्नलाई सहायता गर्नुहोस्, उद्धार गर्नलाई निगाह दिनुहोस्, निष्खोट रहनलाई मनमा सफा हृदय हालिदिनुहोस् प्रभु। सुसमाचार प्रचार गर्ने आत्माहरू हालिदिनुहोस्। ओ प्रभु, तन्त्र मन्त्र र झुटो आत्माहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु। आज यो सबै कुराहरू मानिसहरूको जीवनमा हुन आवश्यकता छ महान परमेश्वर, शक्तिशाली प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै आशिष अनुग्रह माग्दछु येशूको नाउँमा, आमेन।